भइसकेको छ। आज कोलाहल र ध्वनि प्रदूषणले भरिएको यस सहरमा गाडीको धुवाले आकाश ढाकिसक्यो, आकाश ढाकिसक्यो, जसले गर्दा।
माथि रोपेको छु फरफराउने झन्डा, छाती माथि रोपेको छु फरफराउने झन्डा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, शिरमाथि माटो राख्ने आमाको यो अर्थी, आत्मा भन्दा निकै प्यारो जन्मेको यो धरती, आत्मा भन्दा निकै प्यारो जन्मेको यो धरती। Thank you.
प्रोग्रामको आयोजन जो कि पर्यावरण र स्वच्छताको विषयमा थियो। हामीले चाहन्छौँ कि यो माध्यमले हाम्रो भाषाको ज्ञान होस्, सुध्रियोस्, जो हामीले बोल्दैछौँ सुध्रियोस्। हामीले अहिले मिक्स बोल्दैछौँ, हामीले खस कुरा आफ्नो भाषा बोल्दैछौँ, तर पनि यसमा धेरै मिक्सअप भएको छ। हाम्रो प्रयास यही थियो कि राम्रो भाषा बोलौँ र आपसमा एक दुसराबाट सिकौँ के कोले राम्रो। जस्तो अङ्ग्रेजीमा पनि हामीले नयाँ नयाँ वर्डिङहरू सिक्छौँ, युज गर्न चाहन्छौँ हामीले, तर हामीले आफ्नो भाषा, खास भाषा, मूल भाषालाई हामीले हिन्दी, पन्जाबी, गढवाली, कुमाउनीको मिलाएर हामीले त्यो भाषा बोल्दैछौँ। आज हामीले एकदम नहोस् यस्तो, न आस्ते आस्ते सुध्रोस् भनेर हामीले यो आयोजन राखेको, यो प्रोग्रामको आयोजन गऱ्यौँ। भोलि मान्छेहरूले याद गरोस्, हाम्रो आउने बच्चाहरू भविष्यहरू हाम्रो त्यो आमाले भाषा बिग्रेछ भने आमाको त्यसले नै सुधारेर बच्चाहरूलाई सुध्रेको भाषा सिकाउँ, तिनीहरूलाई त्यही राम्रो सिकाउँ, अगाडि बढौँ। मैले अघि नै पनि भनिसकेको थियो, कसैको जातिलाई मेटाउनु छ भने त्यसको भाषालाई मेटाइदियो, त्यो जाति आफै खतम हुन्छ। त त्यसलाई ध्यानमा राखेर हामीले आफ्नो भाषालाई जोड दिउँ। भाषा जति राम्रो बोल्न सक्छौँ बोलौँ, धेरै अर्कोको भाषा मिक्सअप गरेर नबोलौँ। आफ्नो भाषा खस कुरा कमसेकम हाम्रो खस भाषा त राम्रोसित बोलौँ भनेर यो हामीले एउटा आयोजन राखेको। र हाम्रो यो नानीहरू भोलिको नेताहरू ठुलो हुन्, त तिनीहरूलाई कन्फिडेन्स आओस् बोल्नमा, अगाडि अगाडि बढोस्। किन आज हाम्रो कोही छैन यो उसमा मिनिस्टर, उसमा सभा, विधानसभामा कहीँ पनि छैन हाम्रो प्रतिनिधिहरू। यिनीहरू नै अगाडि बढ्ने, यिनीहरू कसरी अगाडि बढ्ला? बोलीचाली बोल्ने, कसरी ह्यान्डल गर्ने मान्छेहरूलाई यो सिकोस् भनेर हामीले सिकाएको हौँ। धन्यवाद छ।
यसको लागि सबभन्दा पहिला म भारतीय गोर्खा उपजातीय समन्वय समितिको अध्यक्षको नाते यो भन्न चाहन्छु कि जो यो मगर समाजले काम गरिरहेको छ भाषा, संस्कृति अनि यो नानीहरूको कन्फिडेन्स लेभललाई बढाउनुको लागि जो काम गरिरहेको छ यो धेरै नै सराहनीय मान्छु। र यो भाषण प्रतियोगिता एक महिना पहिलादेखि नै थाहा पाएको हो यो भाषण प्रतियोगिता आज आएर म हेर्दाखेरि धेरै नै प्रभावित भएँ। यसमा नानीहरूले छात्र क्याटेगोरीमा जो छात्र छात्राहरूको क्याटेगोरीमा जो पनि नानीहरूले कुरा गरे धेरै नै कन्फिडेन्स लेभल बढेको हेरेँ अनि ज्ञानहरू पनि धेरै नै अर्जित गरेको रहेछ। र आजको भाषण प्रतियोगिताको विषय पर्यावरण र स्वच्छता, त्यसमाथि धेरै नै राम्रो कुराहरू गर्दा नानीहरूको म धेरै प्रभावित भएँ। अनि यहाँ वुमेन्स क्याटेगोरी यो जो हाम्रो मातृशक्ति उनीहरूको पनि क्याटेगोरीमा जो छ जसले भाग लिए बोले उहाँहरूको पनि म धेरै सराहना गर्छु। उहाँहरूको पनि कन्फिडेन्स लेभल धेरै नै राम्रो देखेँ। त यो हाम्रो जातिको लागि, हाम्रो भाषालाई सुधार्नुको लागि अब नानीहरूलाई एउटा प्रेरणाको स्रोत हो। यसलाई हेरेर अरू नानीहरूले पनि बोल्नुको प्रयास गर्ला। सानो सानो जो पनि पारितोषिकहरू वितरण गरे यहाँ, त्यसले एउटा सानो सुई पनि एउटा इनाममा पाएको भन्दा नानीहरू धेरै नै आकर्षित हुन्छ। र म सम्झछु भविष्यमा हाम्रो भाषा जो यहाँ भन्छ देहरादूनमा धेरै बिग्रिएको छ, त्यसलाई सुधार्ने एउटा यो जरिया पनि छ। र यहाँ मगर समाजलाई म धेरै धेरै धन्यवादको साथ धेरै बधाई दिन चाहन्छु। यो एकदम सफल एउटा कार्यक्रम थियो।